यसलाई चाहिँ मैले चाहिँ गरिदिएँ। ल, अब पिटी डायग्रामबाट सुरु गरौँ न त। टिभी र पिभी डायग्राम गरिसक्यो भने पिटी डायग्राम यो त बाँकी होला कि यो पनि गर्यो? मलाई याद हुँदैन कति ग्रुपमा हुन्छ।
छैन सर, यो
गरेको छैन भने सिम्पल है। पिटी डायग्रामबाट हेर, यहाँ चाहिँ सलिड, लिक्विड, भेपर तिनटैको कुरा आउँछ र यसमा के गर्ने भने पिटी डायग्राम सिधै म कर्भबाट सुरु गर्छु। OA curve is sublimation curve भन्नाले के छ भने यो कर्भको एनी पोइन्टमा सब्सटान्स स्याचुरेटेड हुन्छ विथ रेस्पेक्ट टु भेपर, किनभने यहाँबाट यो रिजनमा सलिड हुन्छ, यो रिजनमा भेपर हुन्छ। र यो सब्लिमेसन कर्भ भनेको सलिडबाट एकैचोटि भेपरमा कन्भर्ट हुन्छ। भने लोवर प्रेसरमा के हुन्छ भने लोवर प्रेसरमा सब्सटान्स एकैचोटि सलिडबाट भेपरमा जान्छ। जसरी प्रेसर बढाउँदै जान्छौँ अनि के हुन्छ भने त्यस पछाडि सलिडबाट लिक्विडमा, लिक्विडबाट भेपरमा जान्छ। So OA is the sublimation curve and OB is the fusion curve. भने यो कर्भमा के हुन्छ भने यतातिर लेफ्टतिर सब्सटान्स सलिड स्टेटमा हुन्छ र जसरी हामीले हिट गर्दै गयो भने एउटा स्टेट आउँछ, त्यहाँ सलिडै हुन्छ बट स्याचुरेटेड स्टेटमा हुन्छ। अनि त्यस पछाडि बिस्तारै यो मेल्ट हुँदै जान्छ, लिक्विडमा कन्भर्ट हुँदै यहाँ आएपछि टोटल्ली लिक्विडमा भइहाल्छ र त्यस पछाडि लिक्विडबाट भेपरमा कन्भर्ट हुन्छ। यहाँ हामीले दुईटा फेज देखाउन यो सब्लिमेसन कर्भमा देखाइरहेको छैन, किनभने त्यो पिभी डायग्राममा देखायो, छुट्टै डायग्राम। यो पिटी डायग्राम छ, यसमा अलि देखाउन मिल्दैन। सो यो सिओ कर्भ जुन छ यो भेपराइजेसन कर्भ, तिनटै कर्भ चाहिँ ए पोइन्टमा मिट गर्छ, यसलाई ट्रिपल पोइन्ट भन्छौँ। यो भनेको के भइहाल्यो भने तिनटै फेज यहाँ को एक्जिस्ट गर्छ। अब कुरा के छ भने यसमा यो दुईटा फिगर सेमै फिगर हो। यो कसको लागि भयो भने जुन substance that contracts upon freezing, मतलब फ्रिज गर्दाखेरि त्यसको भोल्युम कम हुन्छ, तर वाटरमा चाहिँ कन्ट्र्याक्ट यो कसको लागि हो भने substance that expands on freezing, freezing गर्दाखेरि एक्सपान्ड हुने त्यसको लागि। भने फ्रिज हुँदा एक्सपान्ड हुने त सब्सटान्सहरू जेनरली सबै सब्सटान्स के हुन्छ भने सलिडबाट लिक्विडमा गयो भने भोल्युम बढ्ने, तर यस्ता सब्सटान्स जुन के हुन्छ भने फ्रिज हुँदाखेरि भोल्युम बढ्ने भने यो वाटरको केस भइहाल्यो, यो अदर सब्सटान्सको केस भइहाल्यो। वाटरमा के हुन्छ, लिक्विडबाट सलिड बन्यो भने भोल्युम बढ्छ, अरूमा के हुन्छ भने सलिड बन्यो भने भोल्युम घट्छ। त्यो भएर यो वाटरको लागि हो, यो अदर सब्सटान्सको लागि हो। सो तिनटै कर्भ के हुन्छ भने यो सब्लिमेसन कर्भ, यो फ्युजन कर्भ, यो भेपराइजेसन कर्भ पोइन्ट एमा मिट हुन्छ, यसलाई ट्रिपल पोइन्ट भन्छ। यहाँ तिनटै फेज एक्जिस्ट हुन्छ भन्नाले यो साइडमा सलिड हुन्छ, यो यहाँ लिक्विड हुन्छ र यतातिर के हुन्छ, भेपर हुन्छ।
सर
हजुर,
0 to 4 मा मात्रै त्यस्तो हुन्छ कि सबै टेम्परेचरमा वाटरको चाहिँ भोल्युम बढ्छ फ्रिजिङ गर्दा?
नेट त छँदैछ, के भएको हो यो? ब्याड क्वालिटी नेट भन्छ। हेलो, कन्ट्याक्टमा छौ तिमीहरू?
हजुर सर।
ल, कसले के भन्दै थियो भन त?
वाटरमा चाहिँ 0 to 4मा मात्रै भोल्युम घट्ने हो कि हिटिङ गर्दाखेरि सबै टेम्परेचरमा त्यस्तो हुने हो? अघि तपाईँले भन्नुभएको थियो नि जुन टेम्परेचर।
होइन, मैले के भने यो फिगर कसको लागि भने त्यो सब्सटान्स जुन चाहिँ सोलिडबाट लिक्विडमा जाँदाखेरि भोल्युम घट्छ या लिक्विडबाट सोलिडमा जाँदा भोल्युम बढ्छ, त्यो त वाटरको केसमा हो। अरू बाँकी सबै केसमा के हुन्छ भने जब सोलिडलाई मेल्ट गर्छौँ भने भोल्युम बढ्छ, त्यसको लागि यो फिगर हो। बाँकी दुइटै फिगरमा केही अरू चेन्ज छैन। यो वाटरको लागि भइहाल्यो, यो अदर देन वाटरको लागि। राइट साइडको फिगर एक्सेप्ट वाटर र लेफ्ट साइडको फिगर फोर वाटरको लागि। त्यो भएर एउटै कर्भ तिम्रो के हुन्छ भने यो फ्युजन कर्भ फरक हुन्छ, यो फरक, अरू बाँकी सेम छ। भने हामी के देख्छौँ भने यसमा यता चाहिँ सोलिड सब्सटान्स हुन्छ, यता भेपर फर्ममा हुन्छ, यता लिक्विडमा हुन्छ। भने यो लिक्विड रिजन भइहाल्यो, यो सोलिड रिजन भइहाल्यो, यो भेपर रिजन भइहाल्यो। तिनटै एमा चाहिँ
स्लाइड देखिएको छैन।
हजुर,
स्लाइडै सेयर भएको छैन त।
स्लाइड सेयर भएको छैन?
छैन सर।
भएको छ सर।
त्यही त मैले सेयर गरेको त।
भइरहेछ, भइरहेछ।
अरूमा आइरहेछ भने तिमीमा पनि आउनु पर्ने। अब आयो तिमीहरूमा? हेलो, आयो?
आयो सर, आयो आयो।
ल, भने यसमा हामी के गरौँ भने यो कर्भको एउटा विशेषता के देखियो भने यो किन पढ्नु पर्यो भने पिटी डायग्राम भनेको कि लोवर प्रेसरमा सब्सटान्स डाइरेक्ट सोलिडबाट भेपरमा कन्भर्ट हुन्छ। जसरी प्रेसर बढाउँदै गयो भने त्यस पछाडि हायर प्रेसरमा गएपछि अलिक के हुन्छ भने यो सोलिड फर्स्ट लिक्विडमा कन्भर्ट हुन्छ अनि भेपरमा जान्छ। र हामीले अहिलेसम्म पढियो योभन्दा माथिको कुरा, यो दुइटै, यो लिक्विड रिजन भेपर रिजनको कुरा गर्यो, यो सलिड रिजन पिटी डायग्राममा देखाइरहेछौँ र हाम्रो फोकस यो लिक्विड र भेपर रिजनमा हुन्छ। भने यो लिक्विड रिजनमा मैले पिभी डायग्राममा एक्सप्लेन गरिसकेँ, जुन यो इम्पोर्टेन्ट हो यो पिटी डायग्राममा, कि कुनै स्टेट हामी लिक्विड रिजनमा लिइदियो भने त्यो लिक्विडको एक्चुअल टेम्परेचर थ्योरिटिकल भन्दा कम्ती हुन्छ। यो पिटी डायग्रामको विशेषता हो। यो यहाँ कुनै यो लिक्विड रिजनमा एउटा स्टेट लियो भने त्यो स्टेटको लिक्विडको टेम्परेचर एक्चुअल टेम्परेचर थ्योरिटिकल भन्दा कम हुन्छ। त्यो भएर यो लिक्विड रिजनको लिक्विडलाई हामी सबकुल्ड लिक्विड भन्छौँ। र सिमिलरली यहाँको एक्चुअल प्रेसर थ्योरिटिकल प्रेसरभन्दा बढी हुन्छ, त्यो भएर यहाँको लिक्विडलाई कम्प्रेस्ड लिक्विड भन्छौँ। भने सबकुल्ड लिक्विड र कम्प्रेस्ड लिक्विड भने यो लिक्विड रिजनको लिक्विडलाई नै भन्छौँ। र बाँकी चाहिँ कसरी चाहिँ लिक्विड चाहिँ भेपर हुन्छ त्यो हामीले त पिभी डायग्राममा पढिसकेका छौँ भने त्यो एक्सप्लेन गर्नु पर्दैन। जस्ट यो पिटी डायग्राममा के देख्नु पर्यो भने as pressure is increased, first के हुन्छ भने लोवर प्रेसरमा सब्सटान्स सलिड टु भेपर जान्छ र जसरी प्रेसर बढ्दै जान्छ यो ट्रिपल पोइन्टभन्दा बढी प्रेसरमा गयो भने अनि फर्स्ट सलिड लिक्विडमा कन्भर्ट हुन्छ अनि त्यो लिक्विड भेपरमा कन्भर्ट हुन्छ। र सिमिलर डायग्राम यो पनि छ, यो अदर देन वाटरको लागि छ। भने यो कर्भको यति विशेषता याद राख्ने। यहाँ पनि क्रिटिकल पोइन्ट छ यो भेपराइजेसन कर्भमा, जुन चाहिँ हामी क्रिटिकल पोइन्ट चाहिँ पिभी डायग्राममा हेरिरहेका थियौँ। त्यो भएर छुट्टै पिभी डायग्राममा डिटेलमा पर्यो। यो पिटी डायग्राममा जस्ट एउटा यो सबकुल्ड कम्प्रेस्ड लिक्विडको बारेमा थियो, जुन कुरा मैले चाहिँ पिभी डायग्राममा नै एक्सप्लेन गर्थेँ। त्यो भएर जेनरली यता यो म बढी टाइम किन दिनु पर्यो भनेर त्यही समयमा गरिदिन्छु। त्यस्तै के छ भने अर्को जुन चाहिँ यो पिएस डायग्राम छ, तिम्रो कोर्समा नभए पनि यो डायग्राम तर हामीले पछि साइकल पढ्दाखेरि यो डायग्रामहरू आवश्यक पर्छ, त्यो भएर मैले चाहिँ जस्ट डायग्रामको बारेमा बताइदिन्छु। यसमा के हुन्छ भने अघि जस्तै म एक्सप्लेन गर्नु नपरोस्, ओसी सेम नोटेसन दिएको छु। OC is the saturated liquid curve, BC is the saturated vapor curve र C is the critical point, जुन हामी पिभी डायग्राममा देख्यौँ, सेम एक्सप्लानेसन छ। तर यसमा लाइन मात्र फरक के छ भने टेम्परेचरको लाइन हेरौँ। यहाँ प्रेसरको लाइन कति हुन्छ यो डायग्राममा? जति पनि होरिजेन्टल लाइन हुन्छ सबै प्रेसरको लाइन हुन्छ, जति पनि भर्टिकल लाइन हुन्छ सबै कन्स्ट्यान्ट इन्थाल्पीको लाइन हुन्छ, किनभने इन्थाल्पी यता छ। अनि टेम्परेचरको लाइन कस्तो हुन्छ भने यो लिक्विड रिजनमा अलमोस्ट भर्टिकल लाइन हुन्छ, टु फेज रिजनमा स्ट्रेट एन्ड होरिजेन्टल हुन्छ, र यो फेरि भेपर रिजनमा यसरी कर्भ जान्छ भने यो टेम्परेचरको लाइन हो। र यसैमा तिमी डायग्राममा हेऱ्यौ भने यो भित्र जुन डटेड लाइन छ सो सबै हामीले के कसको लाइन हो भनेका थियौँ? Dryness fraction line. यहाँ पनि डटेड लाइन देख्छौ भने these are the dryness fraction, यहाँ पनि छ dotted line, so this are the dryness fraction line या क्वालिटी लाइन भन्छ। र यहाँ पनि के हुन्छ, यो कर्भमा एक्सको भ्यालु 0, यो यहाँ एक्सको भ्यालु 0.1, यो कर्भमा चाहिँ एक्सको भ्यालु 1, त्योभन्दा भित्रकोलाई 0.9, त्योभन्दा भित्र 0.8, यसरी चाहिँ ड्राइनेस फ्र्याक्सनको लाइन धेरै हुन्छ। र यसमा एउटा के देख्छौ भने यहाँ हेरौँ, डटेड लाइन बाहिर देखाइरहेको छु, बाहिर यो डटेड लाइन यो के छ भने स्पेसिफिक भोल्युम लाइन छ, कन्स्ट्यान्ट स्पेसिफिक भोल्युम लाइन। यो भित्रसम्म जान्छ, तर मैले बाहिर देखाएँ किनभने भित्र देखायो भने देखिन्छ। यस्ता लाइन जुन देख्छौँ सो सबै कन्स्ट्यान्ट भोल्युमको लाइन हुन्छ। यो पनि भइहाल्यो कन्स्ट्यान्ट भोल्युमको लाइन, यो डटेड लाइन। र टेम्परेचर लाइन भने यता यहाँबाट छुटेको छ एउटा लाइन, त्यो कन्स्ट्यान्ट इन्ट्रोपीको लाइन, यसमा पनि कन्स्ट्यान्ट इन्ट्रोपीको लाइन पनि लाइन मात्र यसमा हामीले बुझ्नु पर्यो कुन लाइन कस्तो छ। बाँकी त हामी पिभी डायग्राममा देखे जस्तै एक्सप्लानेसन छ, किनभने कुनै लिक्विड रिजनमा लिक्विड लियो, यसलाई हिट गर्यो भने स्याचुरेटेड लिक्विड बन्छ, यहाँबाट के भन्छ फेज चेन्ज हुन्छ, हुँदा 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 यहाँ आएपछि पुरै ड्राई हुन्छ, त्यस पछाडि यो रिजनमा गयो भने सुपर हिटेड हुन जान्छ। बाँकी अर्को एक्सप्लानेसन छ सेमै छ, तर डायग्राम कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। भने यो पिएस डायग्राम हो, यो जहिले पनि रेफ्रिजरेसनको क्यालकुलेसनको लागि युज गरिन्छ। हाम्रो ल्याबमा पनि रेफ्रिजरेसन छ, त्यसमा हामी यो डायग्राम युज गरौँला पछि। त्यस्तै एनदर डायग्राम छ टेम्परेचर इन्ट्रोपी डायग्राम। टेम्परेचर यता वाइ एक्सिसमा टेम्परेचर हुन्छ, एक्स एक्सिसमा इन्ट्रोपी हुन्छ एस। सो यो कस्तो डायग्राम हुन्छ भने हेर कर्भ, यो diagram AC saturated liquid curve यस्तो हुन्छ, स्याचुरेटेड भेपर कर्भ यस्तो हुन्छ, र दुईटै सी पोइन्टमा मिटिङ हुन्छ, यो क्रिटिकल पोइन्ट भइहाल्यो। भने यसमा के हुन्छ भने होरिजेन्टल लाइन जति तानेको हुन्छ यसमा सबै कन्स्ट्यान्ट टेम्परेचरको लाइन हुन्छ, र भर्टिकल लाइन हेर्नु भयो भने इन्ट्रोपीको लाइन हुन्छ। धेरै लाइन हुन्छ यो डायग्राममा हेर्छु भने, तर मैले चाहिँ एक दुईवटा मात्र देखाएको छु। यो इन्ट्रोपीको लाइन भयो भने प्रेसरको लाइन यहाँ कस्तो हुन्छ भने हेर, यो लिक्विड रिजनमा कर्भ हुन्छ, यो टु फेज रिजनमा यो प्रेसरको लाइन होरिजेन्टल र स्ट्रेट हुन्छ, फेरि सुपर हिटेड यो भेपर रिजनमा यो अगेन it is curve. यस्तो लाइन जो देख्छौ कन्स्ट्यान्ट प्रेसरको लाइन देख्छौ। त्यस्तै अरू कर्भमा जस्तै भित्र डटेड लाइन जुन हुन्छ, जस्तै यो डटेड लाइन, यो भइहाल्यो डटेड लाइन, यो दुईटै डटेड दुईटा मात्र देखाएको छु, धेरै हुन्छ। यसलाई ड्राइनेस फ्र्याक्सन लाइन या क्वालिटी लाइन भन्छ।
त्यस्तै स्पेसिफिक भोल्युमको लाइन यो बाहिरसम्म डटेड गएको यो कर्भ जुन हुन्छ त्यो स्पेसिफिक भोल्युम लाइन हुन्छ। र एउटा हामी यस्तो छर्के लाइन देखिरहेछौँ, यो यस्तो सोलिड लाइन, यो इन्थाल्पीको लाइन हुन्छ। यसमा जहाँ पनि इन्थाल्पीको भ्यालु एउटै हुन्छ, यो कन्स्ट्यान्ट इन्थाल्पीको लाइन हुन्छ। भने यस्ता कर्भहरू हामीले यसमा बुझ्नु पर्यो, कुन लाइन के हो। टिएस डायग्राममा प्रेसरको लाइन कस्तो हुन्छ, इन्थाल्पीको लाइन कस्तो हुन्छ, स्पेसिफिक भोल्युमको लाइन कस्तो हुन्छ, त्यो हामीले बुझ्नु पर्ने। बाँकी त हामीले कसरी एक्सप्लानेसन गर्यो पिभी डायग्राम जस्तै एक्सप्लेन गरिदियो। त्यस्तै अर्को कर्भ छ मोलियर डायग्राम, यो यसलाई एचएस डायग्राम भन्छ। सोध्दैन तिमीहरूलाई, तर बुझ यो कुराहरू, किनभने जब यो सिम्पल कम्प्रेसिबल सब्सटान्स पढिरहेको छ भने यो डायग्रामहरू जान्नुपर्ने हुन्छ, सिलेबसमा छैन तैपनि मैले चाहिँ जस्ट एउटा डायग्राम कस्तो हुन्छ भने बताइदिन लागेको। भने यहाँ पनि हामीले के गर्यो भने यो सी छ हेर, यसमा यो चाहिँ स्याचुरेटेड लिक्विड लाइन, यो बिसी स्याचुरेटेड भेपर लाइन, यस्तो कर्भ हुन्छ यसमा। यो चाहिँ के भइहाल्यो भने HS diagram, Mollier diagram. C भनेको क्रिटिकल पोइन्ट, अनि यो दुईटै कर्भको बिचमा डटेड लाइन जति हुन्छ यो सबै क्वालिटी लाइन हो, ड्राइनेस फ्र्याक्सन लाइन हो। भने यसमा प्रेसरको लाइन कस्तो हुन्छ भने हेर है, प्रेसरको लाइन कस्तो हुन्छ भने लिक्विड रिजनमा यो कर्भ नै हुन्छ टिएस डायग्राम जस्तै, तर टु फेज रिजनमा यो स्ट्रेट हुन्छ but not horizontal, it is incline, straight and incline. प्रेसरको line कस्तो हुन्छ? स्ट्रेट एन्ड इन्क्लाइन लाइन हुन्छ टु फेज रिजन। त्यस पछाडि सुपर हिटेड रिजनमा फेरि यो कर्भ नै हुन्छ। यो भयो कन्स्ट्यान्ट प्रेसर। र यही प्रेसरको लाइनबाट तिमी एउटा लाइन देख्छौ यसमा, यो यस्तो सोलिड लाइन, त्यो टेम्परेचरको लाइन हुन्छ। जस्तो यो प्रेसरको कर्भ भइहाल्यो नि लाइन, यसैबाट छुटेको तिमी पाउँछौ, त्यो टेम्परेचरको लाइन हुन्छ। नम्बर अफ लाइन देखाएको, यो पनि टेम्परेचरको लाइन हो, यो पनि टेम्परेचरको लाइन हो। यसरी कर्भ जति देख्छौ सो कन्स्ट्यान्ट टेम्परेचरको लाइन हुन्छ। र डटेड लाइन बाहिर जुन देख्छौ भित्रसम्म गएको यो डटेड लाइन, यो कन्स्ट्यान्ट भोल्युम लाइन हो। सबैमा यस्तो डटेड लाइन देख्यो भने कन्स्ट्यान्ट भोल्युम लाइन हो। मैले भने यो भित्रसम्म जान्छ, तर भने बाहिरसम्म देखाइरहेको हुन्छु जेनरल, यो भित्रैसम्म जान्छ, कन्स्ट्यान्ट भोल्युम लाइन। भने जस्तो सुक्कै यो के भन्छ भने डिफ्रेन्ट लाइनहरू कस्तो हुन्छ भने हामी हेऱ्यौँ। अब अरू पिभी डायग्राम जस्तै यसमा पनि के हुन्छ भने हेर, कुनै प्रेसर एउटा लियो, यही प्रेसर लियो, म अलि यसमा पनि एक्सप्लेन गरिदिउँ ताकि सबैको। यो कन्स्ट्यान्ट प्रेसरको लाइन र एउटा प्रेसरमा हामीले हिट गर्यो भने, यहाँबाट हिट गर्यो भने लिक्विडलाई भने हिट हुँदै हुँदै स्याचुरेटेड लिक्विडमा जान्छ। यो 1बाट 2मा गयो, अनि 2मा गएपछि यो स्याचुरेटेड स्टेटमा गइहाल्यो। यहाँबाट हिट सप्लाई गर्यो, अब यो लिक्विड चाहिँ भेपरमा कन्भर्ट हुँदै जान्छ। यहाँ आयो केही भेपर बन्यो, यहाँ बढी भेपर बन्यो, यहाँ झन् बढी बन्यो, र यो लास्टमा यो स्याचुरेटेड भेपर लाइनमा गयो भने टोटल्ली ड्राई हुन जान्छ। र त्यस पछाडि फर्दर हिट गर्यो यो रिजनमा गयो भने सुपर हिटेड हुन जान्छ। भने नम्बरिङ सेमै राख्थ्यो। अब के छ भने यहाँ त एक्स एक्सिसमा इन्ट्रोपी छ, सो यहाँको इन्ट्रोपीलाई हामी के भन्छौँ भने it is entropy of saturated liquid, so यसलाई एसएफले डिनोट गर्छौँ। यहाँको इन्ट्रोपीलाई हामी इन्ट्रोपी अफ स्याचुरेटेड भेपर भन्छौँ, एसजी भन्छौँ, यसलाई जीले डिनोट गर्छौँ भेपरलाई। र दुइटैको बिचमा को इन्ट्रोपी चेन्जलाई हामी के भन्छौँ भने इन्ट्रोपी अफ इभापोरेसन, जसलाई एसएफजीले डिनोट गर्छौँ। अब भनौँ, अब हामीले दिएको कुनै स्टिम छ जसको इन्ट्रोपी एस छ, यसको त केही भ्यालु होला, त्यो भ्यालु यदि लेस देन एसएफ छ भने, सरी एसएफ लेखौँ। लेस देन एसएफ छ भने यसको मिनिङ के छ भने एसएफ त यता हो, यो लिक्विड सेचुरेटेड लिक्विड लाइनमा, योभन्दा पनि कम छ भने यो त पक्कै यतातिर लेफ्टतिर आउँछ भने कुन कन्डिसन के भइहाल्यो? It is subcooled liquid, it is subcooled liquid or compressed liquid. यदि दिएको स्टिमको इन्ट्रोपीको value if greater than SG छ भने एसजी त यहाँ हुन्छ भने योभन्दा पनि बढी छ भने हामीले के बुझ्नु पर्यो भने स्टिम सुपर हिटेड स्टिम छ। यदि एसजी र एसएफ को बिचको भ्यालु छ भने हामीले के भन्नु पर्यो? It is saturated vapour भनेले यो सेचुरेटेड स्टिम छ भने यहाँदेखि यहाँसम्म सेचुरेसन टेम्परेचर नै छ र यहाँ पनि सेचुरेटेड छ, यहाँ पनि सेचुरेटेड छ र बिचमा पनि सेचुरेटेड छ। किन यहाँदेखि यहाँसम्म टेम्परेचर रिमेन्स सेम। सो यहाँ चाहिँ कति भेपर बन्यो त्यो निकाल्नुपर्छ, यहाँ कति भेपर बन्यो त्यो हामीले निकाल्नुपर्छ। यहाँ त्यो कसले दिन्छ? Dryness fraction. So मानौ यहाँको यो पोइन्टको इन्ट्रोपी निकाल्नु पर्यो भने हामीले अघि जुन फर्मुला पिभी डायग्राममा गरेका थियौँ, यहाँको इन्ट्रोपी एसएफ प्लस यो पोइन्टमा आएपछि कति चाहिँ भेपर बनिएको छ भने एक्स केजी ड्राइनेस फ्र्याक्सनले दिन्छ। सो 1 केजीको इन्ट्रोपीको भ्यालु एसएफजी छ भने एक्स केजीको कति होला? एक्स इन्टु एसएफजी युनिटरी मेथडमा। सो त्यो के भइहाल्यो भने इन्ट्रोपी एट this point. त्यस्तै यो पोइन्टमा एक्सको भ्यालु फरक हुन्छ, यो एक्सको भ्यालु मात्र चेन्ज गर्यो भने यहाँको इन्ट्रोपी आउँछ, यहाँ एक्सको भ्यालु फेरि फरक हुन्छ, त्यो एक्सको भ्यालु यहाँ राख्यो भने यो पोइन्टको इन्ट्रोपी हुन्छ। यहाँ कति हुन्छ? एक्सको भ्यालु 1 हुन्छ यो लाइनमा। सो एक्स 1 भयो भने के हुन्छ? एसएफ प्लस एसएफजी भने यहाँको एसएफ छ र यहाँदेखि यहाँसम्म एसएफजी छ भने एसएफमा एसएफजी थप्यो भने एसजी भइहाल्यो। भने यसरी हामी क्यालकुलेसन गर्छौँ जुनसुकै प्रपर्टीको लागि, चाहे त्यो इन्ट्रोपी होस्, इन्थाल्पी होस् या स्पेसिफिक भोल्युम होस्, सबै कुरा गर्छ। तर यो भ्यालुहरू हामी कहाँबाट लिन्छौँ? स्टिम टेबलबाट। र त्यसको लागि हामी स्टिम टेबल पनि हेर्छौँ। र फेरि मैले पिभी डायग्राम यहाँ राखेको छु ताकि बुझ्नको लागि। सुरुको यो सुरुमा हामीले फर्स्ट क्लास योभन्दा पहिला क्लासमा गरेका थियौँ, यहाँबाट हिटिङ गर्न सुरु गऱ्यौँ, यहाँ 2मा गयो भने सेचुरेटेड लिक्विड छ, यहाँबाट भेपर हुन सुरु गर्यो र 3मा गएपछि ड्राई भेपर बनिसक्यो र त्यहाँबाट फर्दर हिट गर्यो भने यहाँ आएपछि सुपर हिटेड भयो भने यो हामीले गरिसकेका छौँ। यहाँको भोल्युमलाई भिजी भन्छौँ, यहाँको भोल्युमलाई भिएफ भन्छौँ र यहाँदेखि यहाँसम्मको भोल्युमलाई भिएफजी भन्छौँ, टु फेजको। सो सबैमा नोटेसन उही हुन्छ। अब हामी के गरौँ भने टेबलबाट कसरी पत्ता लगाउँ, टेबल कसरी बनाएको छ भने हेरौँ। यो सेचुरेटेड लिक्विड कर्भ हो भने सेचुरेटेड लिक्विड कर्भमा भोल्युमको भ्यालु या कुनै पोइन्ट, यहीँको भ्यालु 2 को पोइन्टको भोल्युम, यहाँको भोल्युमलाई भिएफ भन्छौँ, यहाँको इन्थाल्पीलाई enthalpy of saturated liquid HF भन्छौँ, यहाँको इन्ट्रोपीलाई एसएफ भन्छौँ, यहाँको इन्टर्नल इनर्जीलाई युएफ भन्छौँ। यो सबै भ्यालु चाहिँ एउटा टेबलमा क्यालकुलेट गरे हुन्छ कुनै प्रेसरको। जस्तो यो प्रेसरमा यो प्रेसरको लाइन छ, यो प्रेसरमा यो भोल्युमको भ्यालु, इन्थाल्पीको भ्यालु, इन्ट्रोपीको भ्यालु, इन्टर्नल इनर्जीको भ्यालु सबै चाहिँ पत्ता लगाएर टेबल बनाएको छ एक्सपेरिमेन्टबाट। त्यस्तै योभन्दा माथिको प्रेसर, योभन्दा माथिको प्रेसर, डिफ्रेन्ट प्रेसरको लागि यो भ्यालुहरू प्र्याक्टिकली पत्ता लगाएर चाहिँ एउटा टेबल बनाएको छ।
हेलो, एकैछिन। कहाँ हो त्यसो? अनि यो भयो लिक्विडको स्याचुरेटेड लिक्विडको प्रपर्टी डिफ्रेन्ट प्रेसरमा पत्ता लगाएको छ। त्यसलाई हामी के भन्छौँ भने स्याचुरेटेड लिक्विड टेबल या वाटर छ भने स्याचुरेटेड वाटर टेबल। त्यस्तै के गरिएको छ भने यो पोइन्ट यो कर्भमा सब्सटान्स के हुन्छ, स्याचुरेटेड भेपर हुन्छ भने यही प्रेसरमा यहाँको भ्यालु स्याचुरेटेड भ्यालुको भ्यालु के हुन्छ, भोल्युम छ भने भिजी, इन्थाल्पी छ भने एचजी, प्र्याक्टिकल आएको भ्यालुहरू सबै छ। त्यस्तै इन्ट्रोपी छ भने एसएफ, इन्टर्नल इनर्जी छ भने युएफ। यो के छ भने यो त्यही प्रेसरमा ड्राई स्याचुरेटेडको भ्यालुको पनि टेबल बनाएको छ भने यसलाई के भन्छ भने स्याचुरेटेड भेपर टेबल, यसलाई स्याचुरेटेड लिक्विड टेबल। र यो पत्ता लगाउँदाखेरि के पत्ता अरू टेबलमा के गरिरहेको छ भने यो पोइन्ट र यो पोइन्टको बिचको जस्तो भोल्युम भइहाल्यो भने भोल्युम त भिएफजी भइहाल्यो, यो पोइन्ट र यो पोइन्टको बिचको चाहिँ इन्थाल्पी एचएफजी भइहाल्यो, इन्ट्रोपी एसएफजी भइहाल्यो, यो भ्यालु पनि प्र्याक्टिकली पत्ता लगाएको छ। सो बिचको टु फेजको भ्यालु इन्ट्रोपी छ भने एसएफजी, भोल्युम छ भने भिएफजी, अनि इन्थाल्पी छ भने एचएफजी, अनि इन्टर्नल इनर्जी छ भने युएफजी। यो भ्यालु पनि प्र्याक्टिकली पत्ता लगाएर टेबल बनाएको छ भने तिनवटा टेबल भइहाल्यो। एउटा टेबल कसको लागि, लिक्विड स्याचुरेटेड लिक्विडको लागि, एउटा टेबल कसको लागि, स्याचुरेटेड भेपरको लागि, एउटा टेबल कसको लागि, इभ्यापोरेसन। अब तिनवटा टेबल बनाउनु भन्दा के सोच्यो भने यहाँदेखि 2 देखि 3 सम्म स्याचुरेसन स्टेटमा छ भने तिनटैलाई जोड कम्बाइन गरिदियो, अनि तिनटैलाई कम्बाइन गरेर एउटा टेबल बनाइदियो, त्यसलाई स्याचुरेसन लिक्विड टेबल भनेर नाम दियो, जसमा स्याचुरेटेड लिक्विडको भ्यालु पनि छ, स्याचुरेटेड भेपरको भ्यालु पनि छ र इभ्यापोरेसनको पनि भ्यालु, तिनटै भ्यालु भएको एउटा टेबल कम्बाइन गरिदियो, त्यसलाई भन्यो स्याचुरेटेड लिक्विड टेबल या स्याचुरेटेड वाटर टेबल या भन्यो। अनि त्यस पछाडि के गर्यो भने एउटा टेबल यो भइहाल्यो र यो पनि टेबल बनाउँदाखेरि टु टाइप्सको बनायो। एउटा के भने सुरुमा प्रेसरको आधारमा, प्रेसर थाहा छ भने, प्रेसरमा थाहा छ भने यो भ्यालुहरू कति कति हुन्छ, र सुरुमा यो मानौ टेम्परेचर थाहा छ भने टेम्परेचरको आधारमा यो भ्यालुहरू कति कति छ भनेर पत्ता लगायो। सो स्याचुरेटेड टेबल पनि टु टाइप्सको गर्यो, एउटा प्रेसर टेबल, अर्को temperature table. So pressure table हेरौँ यहाँ, यो चाहिँ माथिको चाहिँ टेम्परेचर टेबल छ, जस्तो 0 यहाँ डिग्री सेल्सियस यहाँ दिएको छ, यो तल चाहिँ डिग्री सेल्सियस छ, यो चाहिँ प्रेसर छ, यहाँ भिएफ छ, यहाँ भिएफजी छ, यहाँ भिजी छ, त्यस्तै यहाँ युएफ छ, युएफजी छ, युजी छ, त्यस्तै यहाँ इन्थाल्पी एचएफ छ, एचएफजी छ, एचजी छ। मैले के भनेको थिएँ, तिनटैलाई कम्बाइन गरिदियो। जस्तो कि 5 डिग्री सेल्सियस टेम्परेचरमा प्रेसर कति हुन्छ स्याचुरेसन, त यसको राइट साइडमा यो प्रेसरको भ्यालु आइहाल्यो।
त्यतिखेर लिक्विडको भल्युम कति हुन्छ? सेचुरेटेड लिक्विडको स्पेसिफिक भल्युम यति हो। भल्युम इभ्यापोरेसनको भल्युम कति? यति हो। र ड्राई भेपरको भल्युम कति हो? यति हो। भने एउटा मात्र टेम्परेचर थाहा हामीलाई छ भने यो भ्यालुहरू यही टेबलबाट नोट गर्न सक्छौँ। त्यस्तै इन्टर्नल इनर्जी, लिक्विडको इन्टर्नल इनर्जी कति? यति। इभ्यापोरेसनको इन्टर्नल इनर्जी कति? यति। र ड्राई भेपरको इन्टर्नल इनर्जी कति? यति। त्यस्तै इन्थाल्पी, इन्ट्रोपीको भ्यालुहरू पनि नोट गर्न सक्छौँ। भने यो टेबल के को आधारमा बनायो भने टेम्परेचरलाई आधार बनाएर यो 5 degree Celsius, 10 degree Celsius, 15 degree Celsius मैले त्यो थोरै राखेको छु, त्यस पछाडि 20, 25, 30 यसरी टेम्परेचर बढ्दै जान्छ। भने सबै टेम्परेचरमा प्रोपर्टीको भ्यालुहरू राखिदियो भने यसलाई हामी के भन्यो भने हेर, property of water temperature table भने यो टेम्परेचर बेस्ड टेबल हो। अरू त्यस पछाडि यही टेबलमा के गरिदियो भने सुरुमा प्रेसरलाई आधार लियो, सुरुमा यहाँ टेम्परेचर छ, प्रेसर लियो भने प्रेसरको आधारमा जस्तो 1 किलो पास्कल प्रेसरमा स्याचुरेसन टेम्परेचर कति, यहाँ टेम्परेचरको भ्यालु यही कलममा दिएको भने 1 किलो पास्कल प्रेसरमा स्याचुरेसन टेम्परेचर यति डिग्री सेल्सियस र त्यो प्रेसर र त्यो टेम्परेचरमा प्रपर्टीको भ्यालुहरू सबै दिएको छ। जस्तो भल्युम अफ स्याचुरेटेड लिक्विड यो भइहाल्यो, भल्युम अफ इभ्यापोरेटेड लिक्विड यति भइहाल्यो, भल्युम अफ ड्राई भेपर यति भइहाल्यो, internal energy of liquid यति भइहाल्यो स्याचुरेटेड लिक्विडको, इन्टर्नल इनर्जी अफ इभ्यापोरेसन यति भइहाल्यो युएफजी हेर, internal energy of dry vapour यति भइहाल्यो। यो सबै भ्यालुहरू टेबुलेट गरिदियो भने हामी डिफ्रेन्ट प्रेसरमा जस्तो 1 kilo pascal, 1.5 kilo pascal, 2 kilo pascal, 2.5 kilo pascal, 3 kilo pascal, 3.5 kilo pascal यसरी चाहिँ डिफ्रेन्ट प्रेसरमा प्रोपर्टीको भ्यालुहरू राखिदिए र यो प्रेसरको आधारमा बनाएकोले यसलाई प्रेसर टेबल। र यो दुईटै के छ भने स्याचुरेटेड लिक्विड टेबल नै हो। सो स्याचुरेटेड लिक्विड टेबलमा या यहाँ वाटर लेखिरहेको छ भने वाटरको लागि छ भने वाटर टेबल भन्ने, लिक्विड किन भनिरहेको छु इन जेनरल म नाम दिइरहेको छु, वाटरको ठाउँमा अर्को पनि हुनसक्छ, तर हामी स्टिम च्याप्टर पढिरहेकोले हामी वाटरै भन्दा हुन्छ। भने यो स्याचुरेटेड वाटर टेबल भयो यो टेम्परेचर बेसमा, यो स्याचुरेटेड वाटर टेबल भयो यो प्रेसर बेस, र दुइटै स्याचुरेटेड वाटर टेबल नै हो। अब त्यस पछाडि के छ भने यतातिर आउँ। अब यसमा यतातिर चाहिँ लिक्विड छ भने यो लिक्विड रिजनको लिक्विडलाई हामी सबकुल्ड लिक्विड भन्छौँ र यता भेपरतिर आएको लिक्विडलाई सुपरहिटेड लिक्विड भेपर भन्छौँ। भने यहाँ यो रिजनमा भएको स्टिम सुपरहिटेड भइहाल्यो, यो रिजनमा भएकोलाई सबकुल्ड लिक्विड भने यसको लागि पनि छुट्टै टेबल बनाएको छ। सबकुल्डको लागि छुट्टै टेबल, यसको सुपर हिटेडको लागि पनि छुट्टै टेबल बनाएको छ। यसलाई हामी यता यो सुपर हिटेडको लागि बनाएको टेबललाई सुपर हिटेड टेबल भन्छौँ। यो सबकुल्डको लागि बनाएको टेबलको नाम कम्प्रेस्ड लिक्विड टेबल लेखिया होला भने यहाँ सबकुल्ड लिक्विडलाई कम्प्रेस्ड लिक्विड पनि भन्छ, त्यो भएर उसको नाम कम्प्रेस्ड लिक्विड टेबल बनाएको छ, नाम दिएको छ। त्यसलाई सबकुल्ड लिक्विड टेबल पनि भन्दा हुन्छ, कम्प्रेस्ड लिक्विड टेबल भन्दा पनि हुन्छ। भने यसको लागि यो सुपर हिटेडको लागि छुट्टा छुट्टै बनाएको छ। त्यो टेबल हेर्दाखेरि हामी हेरौँ, यो हो भने कम्प्रेस्ड लिक्विड टेबल हेर, त्यो सबकुल्ड लिक्विडको लागि छुट्टै टेबल बनाएको र सबकुल्ड लिक्विडको लागि लो प्रेसरको टेबल हुँदैन, हाई प्रेसरको लागि मात्र टेबल हुन्छ। भने यो 5000 किलो पास्कलबाट नै सुरु हुन्छ। 5000 किलो पास्कल छ यो लिक्विड रिजनमा प्रेसर भने हामी यो कम्प्रेस्ड लिक्विड टेबल हेर्छौँ। हेर के छ भने यहाँ प्रेसर दिएको छ 5000 किलो पास्कल, यसको राइटतिर चाहिँ टेम्परेचर दिएको छ, स्याचुरेसन टेम्परेचर कति 10 डिग्री सेल्सियस, र त्यो प्रेसर र यो टेम्परेचरमा भोल्युम कति लिक्विडको यति, इन्टर्नल इनर्जी कति यति। यहाँ त दुईटा फेज हुँदैन, त्यो भएर एउटै छ लिक्विडको। इन्थाल्पी कति यति, यो कसको लागि? सबकुल लिक्विडको लागि। इन्ट्रोपी कति यति। त्यस्तै यही प्रेसरमा 30 डिग्रीमा कति भ्यालु छ भने यो दिएको छ सर। उही प्रेसरमा 50 डिग्रीको भ्यालु यता दिएको छ। उही प्रेसर 5000 किलो पास्कलमा 70 डिग्रीको कति भ्यालु होला भने यता दिएको छ। भने एउटा प्रेसरमा डिफ्रेन्ट टेम्परेचरको भ्यालुहरू यो नोट गरे आउँछ। यो टेबललाई हामी कम्प्रेस्ड लिक्विड टेबल भन्छौँ। त्यस्तै यो 5000 पछाडि 10,000को दिएको छ, 15,000को दिएको छ, 20,000को दिएको छ। यो डिफ्रेन्ट भ्यालुहरू राखेको हुन्छ। यसलाई हामी टेबुलेटेड डाटा भनेर भन्छौँ र यही टेबलबाट डाटाहरू लिएर हामी क्यालकुलेसन गर्छौँ। अर्को के छ भने टेबल हुन्छ सुपर हिटेड टेबल। यदि हाम्रो स्टिम चाहिँ सुपर हिटेड छ भने हामीले सुपर हिटेड टेबल हेर्नुपर्छ र सुपर हिटेड टेबल पनि सेम कम्प्रेस टेबल जस्तै बनाएको छ। यहाँ प्रेसर दिएको छ भने 10 किलो पास्कल प्रेसर, कुन कुन टेम्परेचरको भ्यालु चाहियो भने मानौ 50 degree, 100 degree, 150 degree, 200 degree तल हुन्छ। यसरी डिफ्रेन्ट टेम्परेचरमा भोल्युम यति होला, 50 डिग्रीमा भोल्युम यति, इन्टर्नल इनर्जी यति, इन्थाल्पी यति, इन्ट्रोपी यति। हामी डाइरेक्ट प्रेसर थाहा छ र टेम्परेचर थाहा छ भने यो भ्यालुहरू टेबलबाट नोट गरिदिन्छ। त्यस्तै यदि प्रेसर 50 किलो पास्कल छ भने त्यसको कति टेम्परेचरमा यहाँ दिइरहेको छ 100 डिग्री, 150 डिग्री। प्रेसर बढ्यो भने त टेम्परेचर पनि बढ्छ सेचुरेसन। त्यो अनुसार यो डिफ्रेन्ट टेम्परेचरमा यो प्रेसरमा भ्यालुहरू कसरी दिएको छ हेर, 100 डिग्रीको यो भ्यालुहरू छ, 150मा यो भ्यालु छ, 200मा यो भ्यालु छ। अनि यसरी हामी प्रेसर र टेम्परेचर थाहा छ भने यी भ्यालुहरू डाइरेक्ट टेबलबाट नोट गर्न सक्छौँ। भने हामीले हेर्ने यो तिनवटा टेबल हो। सेचुरेटेड लिक्विड टेबल जसमा के हुन्छ प्रेसर टेबल, टेम्परेचर टेबल, एउटा कम्प्रेस्ड लिक्विड टेबल, अर्को सुपर हिटेड टेबल। यो तिनवटा टेबल हामीले हेर्न जान्नुपर्छ। भने कसरी छ प्रोपर्टीको भ्यालु, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यो टेबलको हेल्पबाट हामी के गर्छौँ भने अब प्रोपर्टीको भ्यालुहरू पत्ता लगाइहाल्छौँ। कसरी भने हेर्नु, मानौ म यहाँ ड्र पनि गरिरहेको छु एउटा डायग्राम। ल हामीलाई कुनै प्रेसर दियो, ल एउटा प्रेसर दिएको छ पी प्रेसर, केही भ्यालु होला। त्यो पी प्रेसरमा यो लिक्विडको इन्थाल्पी कति, यसको इन्थाल्पी कति होला, त्यो एचएफ होला। भोल्युम कति होला, भिएफ होला। त्यस्तै इन्ट्रोपी कति होला, एसएफ होला। यो भ्यालुहरू हामी के गर्छौँ, त्यो प्रेसरमा गयौँ सेचुरेटेड लिक्विड टेबलमा, प्रेसर टेबलमा। यहाँ हेर्नु त, मतलब हामीलाई के दिएको छ प्रेसर टेबलमा, ल 2 किलो पास्कल प्रेसर भने 2 किलो पास्कलमा टेम्परेचर त हामी नोट गरिहाल्छौँ, सेचुरेसन टेम्परेचर यति छ। अब अरू भ्यालुहरू कति नोट गर्न सक्छौँ, भिएफ पनि नोट गर्न सक्छौँ, भिएफजी पनि नोट गर्न सक्छौँ, भिजी पनि नोट गर्न सक्छौँ, युएफ नोट गर्न सक्छौँ, युएफजी नोट गर्न सक्छौँ, युजी नोट गर्न सक्छौँ, एचएफको भ्यालु नोट गर्न, एचएफजीको भ्यालु नोट गर्न सक्छौँ, एचजीको भ्यालु नोट गर्न सक्छौँ। त्यस्तै इन्ट्रोपीको एसएफको भ्यालु नोट गर्न सक्छौँ, एसएफजीको भ्यालु नोट गर्न सक्छौँ, एसजीको भ्यालु। भने हामीलाई प्रेसर मात्र थाहा छ भने अदर भ्यालुहरू हामी यहाँबाट नोट गर्न सक्छौँ। सो हामी के गर्छौँ भने यसमा कुनै प्रेसर दिएको छ भने हामी यो सबै भ्यालुहरू नोट गर्न सक्छौँ। सो यहाँ के छ भने त्यस्तै यहाँको भ्यालु पनि नोट गर्न सक्छौँ, एचजी, भिजी डाइरेक्ट टेबलबाट नोट गर्न सक्छौँ। जस्तो एसजी, त्यस्तै टेबलबाट हामी अरू के नोट गर्न सक्छौँ भने जस्तो एचएफजी भनिदिउँ, अहिले देखायो नि टेबलमा भिएफजी, सबै भ्यालुहरू प्रेसर थाहा छ भने अरू सबै भ्यालुहरू हामी टेबलबाट लिन सक्छौँ। अब रह्यो कुरा हामी इनर्जी कसरी क्यालकुलेट गर्ने। ल यो पोइन्टको भ्यालु त डाइरेक्ट टेबलमा छ, यो पोइन्टको भ्यालु पनि डाइरेक्ट टेबलमा छ र यहाँदेखि यहाँसम्मको भ्यालु पनि टेबलमा दिएको छ। तर कुनै पोइन्ट यहाँको भ्यालु निकाल्नु पर्यो भने त्यसको लागि हामी के गर्छौँ? सो हामी के गर्छौँ भने इन्टर्नलै इनर्जीको कुरा गर्छौँ भने फर्मुला सबको लागि सेम छ, एउटा मात्र बतायो भने सबै भइहाल्छ। इन्टर्नल इनर्जीको भ्यालु स्याचुरेटेड लिक्विडको डाइरेक्ट यो प्रेसरमा गयो, यहाँको भ्यालु युएफ नोट गर्यो भने त्यो हाम्रो भ्यालु भइहाल्छ। स्याचुरेटेड लिक्विडको इन्टर्नल इनर्जी कति त युएफ। त्यस्तै त्यो प्रेसरमा स्याचुरेटेड भेपरको इन्टर्नल इनर्जी यहाँको लियो भने युजी हुन्छ, त्यो डाइरेक्ट टेबलबाट नोट गरिदिन्छौँ। त्यस्तै सुपर हिटेड रिजनमा छ भने मानौँ सब्सटान्स भने यहाँको इन्टर्नल इनर्जी कहाँबाट लिने? सुपर हिटेड टेबलबाट नोट गरिदिन्छौँ। यहाँको सुपर हिटेड टेबलबाट नोट गर्नुपर्ने यहाँ मानौँ सुपर हिटेड टेबल। यो कुराहरू त डाइरेक्ट टेबलबाट नोट गर्ने भयो। तर कुनै पोइन्ट यो बिचमा छ टु फेज मिक्सचरमा, यहाँको इन्टर्नल इनर्जी कति त भने यसको लागि मैले डायग्राम एक्सप्लेन गर्दा भनेको थिएँ कि यहाँको इन्टर्नल इनर्जी माने कुनै पोइन्ट 1 छ, यहाँको इन्टर्नल इनर्जी निकाल्नु छ भने यहाँको इन्टर्नल इनर्जी कति त यो कति हुन्छ त मैले के भनेको थिएँ कि यहाँ लिक्विडको इन्टर्नल इनर्जी युएफ जुन टेबलबाट नोट गरेका छौँ प्लस अब के छ भने यहाँदेखि यहाँसम्म 1 केजी लिक्विडलाई इभ्यापोरेट गर्न कति इन्टर्नल इनर्जी एड हुन्छ? युएफजी 1 केजीको लागि, जुन चाहिँ टेबलमा दिएको छ। र यहाँ यो पोइन्टको निकाल्नु छ, यो पोइन्टको मानौ ड्राइनेस फ्र्याक्सन डटेड लाइन जुन हुन्छ, यो ड्राइनेस फ्र्याक्सनको भ्यालुले के दिन्छ, कति भेपर बनेको छ जसलाई एक्सले डिनोट गर्छ। सो एक्स केजी भेपर बनेको छ भने एक्स केजीमा हिट एड गर्यो, हिट एड भएर त एक्स केजी भेपर बनेको छ। सो इन्टर्नल इनर्जी कति चेन्ज भयो, 1 केजीको युएफजी इन्टर्नल इनर्जी हुन्छ भने एक्स केजीको कति, एक्सले युएफजीमा मल्टिप्लाई गरिदियो भने यो हाम्रो त्यो पोइन्टको इन्टर्नल इनर्जी हुन्छ। र यो फर्मुला भोल्युमको लागि पनि सेमै, इन्थाल्पीको लागि पनि सेमै, इन्टर्नल इनर्जीको लागि यो भइ नै हाल्यो, इन्ट्रोपीको लागि सेम। यहाँको इन्ट्रोपी पत्ता लगाउनु पर्यो भने कति हुन्छ, S is equal to SF plus यहाँको dryness fraction X into SFG। Volume पत्ता लगाउनु पर्यो भने कति होला, त्यो पोइन्टको V equals VF plus XVFG भने सबैको लागि सेम फर्मुला छ। भने टु फेज रिजन जसलाई वेट भेपर, यहाँ त भेपर वेट छ, वेट भेपरको प्रोपर्टी पत्ता लगाउनु पर्यो भने हामीले टेबलबाट लिक्विडको प्रोपर्टी, भेपरको प्रोपर्टी, इभ्यापोरेसनको प्रोपर्टी नोट गरेर त्यस पछाडि यो बिचको कुनै पोइन्टको प्रोपर्टी पत्ता लगाउनु पर्यो भने यो फर्मुला युज गरेर हामी पत्ता लगाइहाल्छौँ। ठिक छ, यही कुरा मैले यहाँ लेखिरहेको छु, यो कुराहरू तिमीले हेर्ने। अब त्यो त हामी कसको लागि एउटा गर्यौँ, यो इन्टर्नल इनर्जीको लागि सेम फर्मुला यो एउटा पनि। त्यस्तै इन्ट्रोपीको लागि मैले पहिला भनिदिएँ, भोल्युमको लागि यही फर्मुला, तर वान बाई वान म जान्छु सबैमा। अब इन्ट्रोपी।